सो हे हेलो गाइज, के छ खबर? सन्चै हुन्छ? आरामै हुन्छ होला होइन? ठिक छ नि त, सन्चै हुन्छ भने ठिकै छ, आरामै हुन्छ भने ठिकै छ। म लडेँ झन्डै। अनि स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भ्लगमा। यसलाई हेर्नु न यहाँ त के भन्छस्, तार सार घाँटीमा हालेर के के बोकेर बसेको छ यार। दिदी म आज नुहाउ कि ननुहाउ भन्नु त? घाम लाग्यो त मर्ने गरी, पानी दामी होला हौ। आलु खाने बेला भएन? जाडो भयो भन्दैन आलुले? कहाँबाट ल्याएको यो पानी? खोरबाट हो कि पर घरबाट हो? यहाँ चाहिँ पत्ता टिप्ने कार्यक्रम हुँदैछ। मुला काट्दै हुन्छ। यो के मुलाको पत्ता काट्दाखेरि मुला उम्रिन्छ? खोइ मुला काट्दै हुन्छ, के गर्नु हो? खाने बेला भइसक्यो मुला। मैले हिजो एउटा खाएको, बोक्रा त कस्तो पिरो हुँदो रहेछ। एउटा मुला खाएन अनि के हो के? अनि पिरो नै हुँदैन भने त के चाहिँ खान्छ अनि? मुलै रहँदैन र पिरो हुँदैन भन्नु त। ठुलो हेरेर खान्छ नि त एउटा। यो के गर्ने मुला हो? खाने हो कि अचार हाल्ने हो? मुलै छैन यार, के गर्नुहुन्छ तपाईँ चाहिँ? मुला खोज्ने कार्यक्रम कति ठुल्ठुलो हौ। यो कहिले उम्रिन्छ? ठुलो चाहिँ कहिले हुन्छ यो? खोले हो कि के सब्जी? अझै पत्ता त होइन हौ, यो चाहिँ गाईको सब्जी अरे, भात पनि अरे। यो पानी भरियो त अनि खोल्नु पर्दैन कुलो। यहाँ आएर नुहाउ कि म चिसो पानीले। अस्ति त नुहाएको, के नुहाउनु नि? हिजो होइन अस्ति नुहाएको। यो जाडो मौसममा त महिनामा दुईचोटिसम्म त ठिकै हो, त्यहाँदेखि धेरै नुहाएको त अनि नाटकै देखाएको जस्तो हुन्छ नि त होइन? के होइन? मुलै छैन, बोक्रा मात्रै छ। कि त रहेछ यार, खोलेमा हालिदिउँ, फ्याँकिदिएँ नि त मैले। यो मिठो छ बरु, बोक्रा पिरो छ, तास्ता तास्ता पिरो हुन्छ। बोक्रा खानु पऱ्यो यहाँको, मार्दैन नि खाँदाखेरि। यो त खाएको थियो एउटा, खानुहुन्छ? यहाँ ठुल्ठुलो छ। कति कराएको भाइ नकरा न भन्नुहुन्छ यार दिदीले मलाई। दिदी अब यो आलु चाहिँ कहिले खाने बेला हुन्छ? पत्ता सबै मर्छ त। कस्तो दामी हरियो देखिँदैछ। लालचन त उहाँ सकेस त नाङ्गै भएछ। लालचन बोडी, म यहाँ अस्ति बोडी खान आएको थिएँ, लालचन त एउटै छैन। मेरो अनुहार कस्तो धुलो आइरहेको होला नि, धमिलो खालको। अब गएर नुहाउँछु कि अनि भरे भिडियो बनाउनु आज बनाउँदिनँ होला, अनि गोरो आउँछु। जाडो भएको बेला मर्ने गरी जाडो हुन्छ, घाम लागेको बेला छाला पोल्ने गरी घाम लाग्छ। के भएको यार? यो मुला गुलियो छ कि बोक्रा पिरो छ? बोक्रा तास्ता ओठ पोल्छ यार। जिब्रो पिरो पनि अर्कै खालको पिरो हुन्छ यार, खोर्सानी जस्तो पिरो भएको नि खान मलाई हाल्यो त्यो त। परर गर जिब्रो नै। पानी खाँदा हुन्छ नि हो। हट, खाइसकेँ मैले, दामी रहेछ। त्यही भएर मलाई मुला कहिले खानै मन लाग्दैन। यदि मेरो फोन वाटर प्रुफ हुन्थ्यो भने नि म पानीमा क्यामेरा डुबाएर कस्तो सल्ल कुदाउँथ्यो होला यार। प्लास्टिक हालेर कुदाउनु कि अब दामी देखिन्छ। अनि यहाँ हरियो मुनि मुनि। सो गाइस, यहाँ चाहिँ आलु खाने बेला भएको छैन है, छैन भने नि मैले फेरि छ भनेको छुइनँ। कस्तो यताबाट त राम्रो आइरहेको होला र पनि एडजस्ट गर्नु ल, गर्नु है त ल। गएको म चाहिँ घर, अब म चाहिँ नुहाउँछु होइन दिदी, म चाहिँ नुहाउँछु अब, तपाईँ नुहाउनुहुन्न? नुहाइहाल्छ नि बिहान। यहाँ कुकुर छ, त्यसको नाम के हो अरे? जोय। यो पनि नुहाएको अरे। अब म चाहिँ घर गएर नुहाउँछु। ए नुहाउँदिनँ, के सुनाउनु नि, नुहाउँछु भनेर। ए घाम लागेको छ, नुहाउँदिनँ, नुहाउँदिनँ होला म। तपाईँहरू पनि ननुहाउनु, एक महिना जाडोमा एक महिना चाहिँ नुहाउनु हुँदैन है फेरि, बुझ्नुभयो नि।
को नुहाउँछ हौ जाडोमा हतपत? नुहाउनु पनि हुँदैन, जाडोको बेइज्जत हुन्छ फेरि। ल बुझ्नुभयो नि, ननुहाउनु है त।